राज्यका अन्तर्राष्ट्रिय स्तरका ताइक्वान्डो खेलाडी तथा ग्रान्ड मास्टर ब्ल्याक बेल्ट आठौं डनको त्रिलोक सुब्बाले आगामी 16 सेप्टेम्बरदेखि दक्षिण कोरियाको चुन्चोनमा आयोजन हुने विश्व ताइक्वान्डो पुम्से च्याम्पियनसिपमा भारतको प्रतिनिधित्व गर्न छनौट भएका छन्। उनले वरिष्ठ वर्ग अन्तर्गत अन्डर 60 पुरुष व्यक्तिगत पुम्से तथा टिम इभेन्टमा प्रतिस्पर्धा गर्नेछन्। सुब्बाले वर्ष 2026को जुलाई महिनामा महाराष्ट्रमा सम्पन्न राष्ट्रिय ताइक्वान्डो पुम्से च्याम्पियनसिपमा स्वर्ण पदक जितेको प्रदर्शनको आधारमा राष्ट्रिय टोलीमा छनौट भएका हुन्। हाल ग्रान्ड मास्टर सुब्बाले सिक्किमको गान्तोकमा दैनिक तीन सत्र गरी करिब 6 घण्टा कठोर प्रशिक्षण गरिरहेका छन्। उनी दुई पटक एसियन ताइक्वान्डो च्याम्पियनसिप पदक विजेता, कमनवेल्थ च्याम्पियनसिप पदक विजेता हुनुको साथै सन् 2024मा हङकङमा सम्पन्न विश्व ताइक्वान्डो पुम्से च्याम्पियनसिपमा पाँचौं स्थान हासिल गरिसकेका छन्। अन्तर्राष्ट्रिय प्रतियोगितामा उनको लामो अनुभव रहेको छ। ग्रान्ड मास्टर सुब्बाले भने, "मैले सिक्किम र भारतको लागि कडा मेहनत गर्दै आएको छु, तर विश्वभरिका युरोपेली, एसियाली, अफ्रिकी तथा विश्व च्याम्पियन खेलाडीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने भएकोले चुनौती निकै ठूलो छ।" ग्रान्ड मास्टर सुब्बा छिट्टै महाराष्ट्रमा आयोजना हुने राष्ट्रिय प्रशिक्षण शिविरमा सहभागी हुन सिक्किमबाट प्रस्थान गर्नेछन्।